हुन चाहन्छु। धन्यवाद।
र सम्पूर्ण पत्रकार मित्रहरूलाई, विशेष हाम्रो उपाध्यक्ष ज्यू खवसज्यू, त्यसै गरी सेन्ट्रलका अध्यक्ष सन्तोष कार्कीज्यू लगायत सम्पूर्ण मिडियाका पत्रकार मित्रहरूलाई यहाँको टाइम।
बसाइको व्यवस्थापन गर्नुपर्ने सिलसिलामा अहिले यहाँ साङ्करीगढी गाउँपालिकाको प्रमुखको रूपमा गर्नुपर्ने, उहाँहरूलाई स्वागत सम्मान गर्नुपर्ने।
त्यसै गरी होटल स्टेसनका सल्लाहकार भुवन सिंह लिम्बू, त्यसै गरी आमा समूहका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ, त्यस्तै गरी पाथिभरा मनमोहक हो, गर्मी छलमा उपयुक्त ठाउँ, केही छिनमै छ्याङ्ग परेर उक्लिने र केही छिनमा दम्ब बादलले छेक्ने पोखरा पछिको दोस्रो बढी पानी पर्ने ठाउँ पनि मानिन्छ। त्यस्तै गरी सिएनएनको सर्वेक्षण अनुसार 12औँ घुम्ने गन्तव्यको मध्येमा आठौँ नाम्चे बजारलाई राखेपछि यो ठाउँको विश्वमा अझै चर्चित भएको जानकारी गराउँदछु। स्थल स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला बाहिर पर्यटकहरूको प्रवर्धन हुनेछ। साथै यस ठाउँ र फेस्टिभलको स्थलहरू चाहिँ भेट। त्यस्तै यो फेस्टिभलको दीर्घकालीन मध्यकालीन लक्ष्यमा चाहिँ आन्तरिक बजार सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय झाँकीको प्रदर्शनी, स्थानीय तथा सामाजिक कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमको प्रदर्शन मजा लिन सकिने। फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परा खानेकुराहरूको स्वाद लिने, हेर्ने र बुझ्न पाउने, साथै भ्रमण अवलोकन गर्न पाइने, विकासका पूर्वाधार, भौतिक तथा आर्थिक विकास हुने, पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने। फेस्टिभलमा करिब 2 करोड बराबरको आर्थिक कारोबार र 40देखि 50 हजारसम्मको पर्यटक भित्राउने। भेडेटार।
एसोसिएसनसँगै जोड्दा पनि फरक पर्दैन जस्तो मलाई लाग्छ। अघि स्वागत मन्तव्यमा हाम्रो चेम्जोङ सरले केही कुराहरू कोट्याउनु भएको पनि थियो। यो सब हामीले 2065 सालमा 5 दिनको कार्यक्रम हामीले गरेका थियौँ, दिइराख्नु भएको छ। म त्यो समयमा 2065 सालमा पाथिभरा क्लबको अध्यक्ष भएको थिएँ र मैले जिम्मेवारी चाहिँ सांस्कृतिक भाँडको मैले जिम्मेवारी पाएको थिएँ। त्यो पनि यो समयमा म सम्झन चाहन्छु, किनभने हामीले सुरुवात भेडेटारको प्रवर्धन सांस्कृतिकै संस्थागत हिसाबले सुरुवात गरेको चाहिँ 2065 सालबाट हो। त्यतिखेरको सचिव नरबहादुर चेम्जोङ सर यहाँ हुनुहुन्छ, लगायत यहाँ अग्रज जङ्गत अङ्कल, टङ्क दाई, धेरै यहाँ अग्रजहरू हुनुहुन्छ, यहाँ सिद्धान्ती लगायत मैले देखिरहेको छु। यो हाम्रो प्रयास मलाई लाग्छ यो एक दशक बितिसक्दाखेरि भेडेटारले एउटा ठुलो चाहिँ स्वरूप फेरेको छ, भेडेटारको रूप फेरिएको छ। हिजो भेडेटारमा 2065 सालमा हामीले महोत्सव 5 दिनको महोत्सव गर्दै गर्दाखेरि 20 जना पाहुनालाई एक रात राख्ने चाहिँ होटल थिएन। ननाटी भन्दाखेरि होटल भेडेटार भ्यू थियो, त्यहाँ मसँग 5-6वटा रुम थियो, त्यसै गरी अरू 2-3वटा होटलहरू थिएन। त्यस पछाडिको यो कार्यक्रम जुन चाहिँ पर्यटन प्रवर्धनको कार्यक्रम 65 साल पछाडि 69 सालमा हामीले 3 वर्ष 4 वर्ष पछाडि हामी सुरुवात गऱ्यौँ। फेरि भेडेटार फुड फेस्टिभलको नाममा यो हामीले कार्यक्रम गर्ने एउटा जुन इतिहासकार लिम्बू भाषा लिपिका चाहिँ इतिहासकार स्वर्गीय इमानसिंह चेम्जोङको चाहिँ नि शालिग अनावरण गर्ने समयमा प्रमुख अतिथि तत्कालीन ज्यूलाई ल्याउने सल्लाह भए पछाडि हामीले केही कार्यक्रमहरू गर्नुपर्छ होला भेडेटारलाई भन्ने हिसाबले सल्लाह हुँदै गर्दाखेरि यो फुड फेस्टिभलको त्यतिखेर हाम्रो कन्सेप्ट तयार भयो। म होटल स्टेसनको त्यसलाई मूर्त रूप दिने कुराहरूमा यहाँका सबै अग्रजहरू, यहाँको राजनीतिक दलहरू त्यतिखेर गाविस थियो, तत्कालीन त्यतिखेरको राजनीतिक दलहरूका प्रतिनिधि साथीहरू, युवा साथीहरू सबैले नै साथ दिएर अहिले 12औँ भेडेटार फुड फेस्टिभलको सम्म आइपुग्दै गर्दाखेरि चाहिँ हामी अत्यन्तै मलाई लाग्छ भेडेटारको रूप यो यहाँ आउने पर्यटकहरूले देखेको जुन भेडेटार छ त्यो भेडेटार ल्याउनुमा चाहिँ यो फेस्टिभलले ठुलो एउटा त्यो पुऱ्याएको छ र यसले ठुलो चाहिँ छ भन्ने र यो बिचमा यो फेस्टिभलको अवसरमा पारेर हामीले केही पर्यटनमा नयाँ केही न केही चिजहरू दिनुपर्छ भन्ने हिसाबले म आफू अहिले पालिका।